2 कोरिन्थीको पुस्तक 12 को 7-10 पदमा एउटा यसरी लेखेको छ, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ। तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु भनेर भन्दछ। यो भनाइ चाहिँ कसको हो भन्दाखेरि पावलले चाहिँ भनेका हुन्। पावल पनि एक समय ठुलो बिमारीमा पर्दछ, ठुलो समस्यामा पर्दछ। उसको शरीरमा काँडाले बिजेको जस्तै गरेर ऊ ठुलो समस्यामा पर्दछन्। उसको सारा शरीरभित्र काँडा भएको जस्तो चाहिँ ऊ फिलिङ्स गर्छ अनि काँडा नै भइरहेको छ भनेर भन्दछन्। त्यो बेला चाहिँ पावल प्रेरितले प्रभु येशू ख्रीष्टलाई बिन्ती गर्छ, प्रभु मलाई यो काँडाबाट चाहिँ मुक्त गरिदिनुहोस्, मलाई निको पारिदिनुहोस्, मबाट यो हटोस् भनेर उसले पावल प्रेरितले 3 पल्टसम्म बिन्ती गरे भन्छ। प्रभु येशू ख्रीष्टले चाहनु भएको हो भने पावलको त्यो काँडालाई एकैछिनमा निकालिदिन्थ्यो र एकैचोटि चट्टै निको पारिदिने थियो। तर प्रभु येशू ख्रीष्टले म तिमीलाई निको पार्छु भन्नु भएन। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध छ भनिसकेपछि पावल एउटा कुराको निश्चितता हुन्छ। यो कुरा गरिसकेपछि पावलले एउटा सत्यता थाहा पाउँछ। ओहो, प्रभुको सत्यता त अचम्मको रहेछ भन्ने कुरोले थाहा पाउँदछ। र यो प्रभुको वचन सुनिसकेपछि पावल त्यो रोगबाट निको भएनन्, त्यो चङ्गाइ भएनन्, त्यो काँडा उसको शरीरबाट निस्केनन्, बिमारी नै छ, ऊ दुर्बलतामा नै छन्। अनि दुर्बलतामा चाहिँ परमेश्वरको उपस्थिति रहनेछ भन्ने कुरा चाहिँ प्रभु पावलले यो समय थाहा पाउँदछ। त्यति समयको लागि चाहिँ सम्म पावलले थाहा थिएन। पावलले त के मात्र थाहा थियो, प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ, जहिले पनि चङ्गाइ गर्नुहुन्छ, समस्याको समाधान गर्नुहुन्छ भन्ने कुरा मात्रै थाहा थियो। तर जब दुर्बलता आउँछ, जब समस्या आउँछ, त्यसमध्ये प्रभुको अनुग्रह रहन्छ भन्ने कुरा चाहिँ थाहा थिएनन्। सत्य त के रहेछ भन्दाखेरि हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो परमेश्वर हुनुहुँदो रहेछ भन्दा दुर्बलतामा पनि उहाँले हामीलाई, दुर्बलतामा झन् उहाँसँग हामी रहने एउटा अप्सन रहेछ भन्ने कुरा पावलले त्यो सत्यतालाई थाहा पाउँछ। पावलले थाहा भएका सत्यहरू चाहिँ के हुन सक्छ भन्दाखेरि, के हुँदा भन्दाखेरि ख्रीष्टको अनुग्रह दुर्बलतामा हुने रहेछ भन्ने कुरा पावलले थाहा पाउँदछ। यहाँ चाहिँ पावलले के भनेको छ भन्दाखेरि प्रार्थना गर्दछ, त्यो प्रार्थना गरिसकेपछि पनि पावल चङ्गाई भएनन्, निको भएनन्, तर पावलले आफू स्वस्थ हुने बेलामा भन्दा दुर्बलता हुने बेलामा प्रभुलाई नजिकबाट देख्न झन् अपर्च्युनिटी पाएको कारणले पावल झन् यसमा चाहिँ एकदमै खुसी भएको कुरा हामी देख्न सक्छौँ। यो चाहिँ एउटा वास्तविक सत्यता रहेछ भन्ने कुरा पावलले पत्ता लगाउँछन्, पावलले थाहा पाउँछन्। पावलले थाहा भएका सत्यताहरूमा के भन्दाखेरि दुर्बलतामा ख्रीष्टको अनुग्रह रहने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। बदनामीमा ख्रीष्टको अनुग्रह रहने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। कठिनाइमा ख्रीष्टको अनुग्रह हुने रहेछ भन्ने कुरा थाहा पाउँछौँ। सतावटमा ख्रीष्टको अनुग्रह रहने रहेछ भन्ने कुरा पावलले थाहा पाउँछौँ। आपद विपदमा ख्रीष्टको अनुग्रह हुने रहेछ भन्ने कुरा थाहा पाउँछौँ पावलले। यहाँ चाहिँ विशेष गरी यो पावलको यो वचनबाट हामीले सिक्नुपर्ने एउटा म्यासेज चाहिँ के हो भन्दाखेरि अहिले स्वस्थ हुने मानिसहरू कतिले त प्रभु येशू ख्रीष्टलाई खोजिरहेका अवस्था पनि छैनन्, न खोज्ने भ्याउँदैनन्, हामी व्यस्त छन् मानिसहरू, खोजिरहेको अवस्था पनि छैनन्, खोज्न पनि खोज्दैनन्। र पावलको यो वचनले भन्न खोजेको कुरो चाहिँ के भन्दा जब मानिसलाई स्वस्थ भएको समयमा भन्दा दुर्बलता भएको समयमा, आपद विपदमा, बिरामी पर्दा, समस्या पर्दा, दुर्बलता हुँदा झन् प्रभुलाई प्रार्थना गर्ने मौका मिल्ने रहेछ भन्ने कुरा पावलबाट सिक्छन्। पावलले यो सत्यतालाई चिन्छ। सेम कुरा हामीले पनि एउटा के थाहा पाउँछौँ, जब हामी बिरामी हुन्छौँ, समस्या हुन्छौँ, आपद विपदमा पर्छौँ, हे प्रभु येशू ख्रीष्ट तपाईँ म माथि कृपा गर्नुहोस् भने झन् हामी नजिकमा पुग्छौँ। अहिले हामी सबैजनालाई करोडौँ करोडौँ पैसा भएको भए, धन सम्पत्ति भएको भए, मोज मस्ती जीवन बिताएको भए अहिले हामी कहाँ यहाँ कहाँ यसरी सङ्गतिमा आउन हामीलाई फुर्सद छ र?
अवश्य पनि हामीलाई थिएनन्। हामी त संसारका मोज मस्तीहरूमा, सुविधायुक्त ठाउँहरूमा, खाने कुराहरूमा, मोज मस्तीमा आदि इत्यादि ठाउँमा हामी हुन सक्थे। बाई the way, परमेश्वरको कृपाले हामीलाई विदेश जस्तो ठाउँमा यसरी चाहिँ ल्याइदिनु भयो। यो एउटा हाम्रो समस्याको कारणले विदेशमा ल्याइदिनु भयो। आज विदेशमा जन्म हामी प्रभुलाई खोजेर उहाँलाई भेटाइरहेका छन्। साइप्रसमा, अमेरिकामा, कोरियामा, इजरायलमा, कतारमा, साउदी, दुबई, जहाँबाट हुनुहुन्छ आज एक समय एकसाथ भेला भएर परमेश्वरको वचन अनुसार हिब्रू 10:25 अनुसार सङ्गतिमा भेला भएर आजको वचन सुनिरहेका छन्, परमेश्वरलाई प्रशंसा गरिरहेका छन्। यसबाट थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ विशेष गरी स्वस्थ समयमा भन्दा दुर्बलतामा चाहिँ प्रभुलाई झन् नजिकबाट खोज्ने रहेछ भनेर पावल भन्नुहुन्छ। पावलले आजको यो वचनले खण्डले चाहिँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि पावललाई रोगबाट प्रभु येशू ख्रीष्टले चट्टै निको पारिदिएको भए सायद यो अवस्था थाहा पाउनेवाला पावलले यो सत्यता थाहा पाउने थिएन। हे प्रभु, मलाई यो काँडा निकालिदिनुहोस्, मेरो रोग निको पारिदिनुहोस् भन्ने बित्तिकै पावललाई प्रभु येशू ख्रीष्टले ला तिमी मेरो जन हो, निको होइजा भनेर चाहिँ तुरुन्तै निको पारिदिएको भए पावलले यो सत्यतालाई थाहा पाउने थिएनन्। प्रभुले म निको पार्छु भन्नु भएन। प्रभु येशू ख्रीष्टले भन्नुभयो मेरो अनुग्रह तिमीमा प्रशस्त छ, तँमाथि मेरो अनुग्रह प्रशस्त छ भनिदिनु मात्रै भयो। पावलको पीडा छँदैछ, दुखिरहेको अवस्थामा ओ झन् पावल प्रभुको नजिकतामा पुगेको कारण पावल एउटा सत्यता के थाहा पाउँछ भने दुर्बलताहरूमा ख्रीष्ट हुनुहुने रहेछ, ख्रीष्टको अनुग्रह रहेछ। बदनामीहरूमा झन् म प्रभुसँग नजिक हुन सक्ने रहेछ, मलाई कठिनाइमा झन् प्रभु तपाईँलाई खोज्ने मेरो अप्सन हुने रहेछ, सतावटमा झन् प्रभु म तपाईँलाई नजिकतामा खोज्न सक्ने रहेछ, आपत्तिमा झन् तपाईँको कृपा म माथि रहने रहेछ, दुर्बलतामा तपाईँको अनुग्रह म माथि रहने रहेछ भन्ने कुरा थाहा पाएका छौँ। पावलले यो सत्यता थाहा पाएका छन्। अब यसबाट सिक्नुपर्ने अप्सन एउटा मेन शिक्षा चाहिँ के हो भन्दाखेरि पावलको रोगबाट सिक्नुपर्ने शिक्षा चाहिँ के हो भन्दाखेरि मेरो शरीरको रोग मेरो अविश्वासको कारणले मात्रै होइन, तर दुर्बलता एक प्रभुको उपस्थितिमा जाने माध्यम पनि हो भन्ने कुरा कमजोरी विश्वासीहरूले पनि थाहा पाउनु सकोस् भन्ने उद्देश्यले पावलले चाहिँ यो वचन चाहिँ कोरिन्थीहरूको मण्डलीको लागि लेखेको वचन थिए। वास्तवमा आफ्नै लागि पनि उसले लेखेका थिए। यहाँ कतिजना मानिस अलिकति समस्या हुने बित्तिकै कहिलेकाहीँ सङ्गति नै छोडिदिन्छौँ, कहिलेकाहीँ विश्वासबाट नै हटिदिन्छन्। फलानालाई त प्रभुले निको पार्नु हुने रहेछ, मलाई त निको नपार्ने रहेछ भन्ने कुरा हामी सिक्न सक्छौँ कहिलेकाहीँ। तर यहाँबाट चाहिँ हामी के सिक्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले मेरो शरीरका दुर्बलताहरू निको पार्नुहुन्छ, मेरो रोगहरू निको पार्नुहुन्छ, तर मेरो शरीरको रोग मेरो अविश्वासको कारणले गर्दा निको नभएको होइन रहेछ। कहिलेकाहीँ के हुन्छ, मेरो दुखाइहरू मेरो रोगहरू निको भएन भने म त अविश्वासी रहेछ, म त केही पनि होइन रहेछ। कहिलेकाहीँ आफैले आफैले हामी गिल्टी फिलिङ गर्छौँ, आफैले आफैले नराम्रो फिलिङ्स पनि गर्छौँ। फलानाको त निको पार्ने रहेछ, मरै मात्रै निको नपार्ने, म त अविश्वासी रहेछ भन्ने कुरा पनि बुझ्न सक्छौँ। मेरो विश्वासको नभएको कारणले म निको नभएको रहेछ भन्ने बुझ्न सक्छन् अगुवाले, विश्वासी सबैजनाले। र आजको यो वचनबाट थाहा पाउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि मेरो शरीरको रोग र दुर्बलता चाहिँ मेरो अविश्वासको कारणले होइन रहेछ, तर दुर्बलता चाहिँ एक प्रभुको उपस्थितिमा जाने माध्यम रहेछ। यो बिमारीपन, समस्यापन, कठिनाइपन, यो पनहरू चाहिँ विशेष गरी प्रभु येशू ख्रीष्टसँग जाने एउटा अप्सन पनि रहेछ। यो समयमा झन् प्रभुसँग म नजिक हुने रहेछ, झन् प्रभुको कृपा चाहिँ मैले नजिक भेट्ने रहेछ भन्ने कुरा चाहिँ हामीले यो वचनबाट हामी सिक्न सक्छौँ।